अस्ति नै आइदिएर भने। ओइ आइया मोबाइल खुट्टा दुख्यो यार। अब त मस्त ओह्रालै ओह्रालो छ जस्तो लाग्यो है। So what's up guys, welcome back to another video. आज फेरि हामी साइकल राइडमा निक्लिसकेका छौँ अनि मेरो पछाडि जेरी छ। तेरो नयाँ साइकल अगाडि अगाडि जान। अनि आज चाहिँ हामी कहाँबाट कहाँ कहाँ जाने रे हौ?
सानो गाउँ, शङ्खादेवी, गोदाम चौर अनि के अरे गोदावरी।
अनि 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 फर्किन चाहिँ हामी यता हरिसिद्धिबाट फर्किनु पर्ला है।
उताबाट फर्किनु पर्ला है।
तर हरिसिद्धिको बाटो चाहिँ अलिक रिस्की छ, किनभने हाम्रो मुकुम दाईको एक्सिडेन्ट भएको थियो साइकल राइडमा।
यसो क्यामेरा छ नि त।
सो अहिले चाहिँ हामी ठ्याक्कै यो शङ्खादेवीमै छौँ। हिजो रातभरि जात्रा मनायो, आज चाहिँ साइकल
लुगोको जात्रा
होइन लुमै मनाएको हामीले। अनि ल लुमै हो क्या, अनि लास्टमा नपुगेपछि चाहिँ सानो गाउँ आएको हो क्या, ल्याङ गरेर यार।
त्यो लु गएर
ओ खुट्टै दुख्यो यार मेरो, तेरो दुखेको छैन? सो मेरो त पुरै गयो नि, तेरो जतिको जाँदैन होला है। ओइ ल, मैले आज अलिक बाक्लो लुगा लाएर आएँ क्या हो। जेरीले त चढाइदियो यार, मैले चढाउने त मेरो बेजतै हुन्छ, खुट्टा गलिसक्यो। तर यति पनि चढाउने कि त बेजत भइहाल्यो नि यार। सक्यो, जिन्दगी सक्यो यार, मेरो जिन्दगी सक्यो यार। उफ ओइ के हो यार, सकेन त। ओ my God, रक्सी खाएको छैन बियर। ऊ आइया, हाम्रो आज लगभग टोटल कति किलोमिटर हुन्छ है? धेरै हुन्छ है।
8 होला यहाँबाट
जाँदा 8, आउँदा 8, 16 किलोमिटर।
16।
यहाँ आउँछ 16 किलोमिटर। यहाँ वाइल हो नि यार, हामी भर्खर साइकल चलाउनेहरूलाई त।
अस्ति मैले 12 किलोमिटर त होइन,
त्यो त अब किने दिनमा नयाँ भएर तैँले चलाएको हो क्या।
यस्तो हो क्या, फर्किँदाखेरि सजिलो हो।
के ओह्रालो ओह्रालो हुन्छ भने? ल ल, ओह्रालोको बाटो आउनुपर्छ है फर्किँदा।
उता सब ओह्रालो
सो गाइज, आज चाहिँ हामी नन स्टप चलाउने कोसिसमा छौँ, तर सक्दैन।
होइन। अस्ति बिहान ननस्टपै हान्दा
नसक्यो हान्दा कहाँसम्म
ए खाली पेट भएर अलिक सकेन
यस्तो होला त। नन स्टप किन हाने भन्दाखेरि त अब बिहान अफिस पनि जानुपर्ने थियो नि त, अनि त्यही भएर तँलाई ढिला हुन्छ भनेर त 8:13 होइन,
ढिला हुन्छ भनेर मैले आधी घन्टामा सकाइदिएँ।
12 किलोमिटर आधी घन्टामा।
यता के घरदेखि उता म खासमा उता माथि सेल्फी रोड त्यहाँ जान्छु भने निस्क्या, तल त्यो महालक्ष्मी मन्दिर छ नि माथि माथि तल लुमाटतिर, त्यहाँ पुगेपछि अलि कस्तो नसक्ला नसक्ला जस्तो भएर ढिलो नि होला जस्तो भयो।
अँ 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 नसके जस्तो भयो। अनि
अनि त्यहीँबाट घुमाएर पुलिस चौकीतिरबाट विष्णुगढ निस्क्यो, विष्णुगढबाट घर
अँ अँ अनि त्यो कहाँ 12 किलोमिटर हुन्छ त?
12 किलोमिटर त किनेको दिन भने
ए अँ ल, म अलिकति हिजोकै
जात्रा लागिरहेछ अहिले।
लागिरहेछ जात्रा, लुबुको जात्रा लाग्यो योपालि यार। सो अहिले यस्तो हेर्नु भ्यूहरू, दामी दामी भ्यू छ हाम्रो गाउँतिर है। क्या राम्रो, क्या राम्रो ठाउँ, हाम्रै गाउँ त हो नि, हाम्रो देश हाम्रो गाउँ।
हाम्रो गाउँ होइन, हाम्रो छिमेकी हो।
सो आज चाहिँ हामी खतरा खतरा सर्ट लिने कोसिसमा छौँ, अनि कोसिस चाहिँ जारी छ। भ्लग चाहिँ कति पछि बनायो हामीले। त्यही साइकल
खतरा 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 सर्ट भनेको ढलमा क्या।
एकचोटि त ढलमा खस्दैन म खिच्छु। अनि हामीले साइकल किनेपछि यही हो होला आज अलि यसरी भिडियो बनाएको। लङ आज त धेरै लङ हो, यो जतिको लङ त मेरो त गियरै सकिसक्यो त।
ठिकै हो, यहाँ के अरे शङ्खादेवीसम्म अलिक गाह्रो हो क्या,
अँ त्यसपछि अलिकति त्यहाँ अलिकति उकालो छ, त्यसपछि ओह्रालै ओह्रालो छ।
त्यसपछि ओह्रालो ओह्रालो।
सो यहाँको बाटो पनि राम्रो बनाएको छ है, पानी ट्याङ्की पनि बनाएको छ त्यहाँ। यहाँको जनताले पानी खान पाउने भयो, खानु पाउने भने राम्रो, सस्तो राम्रो। पहिला पनि खानै पाएको थियो, अब चाहिँ अलि व्यवस्थित पारामा। उफ, यार लुगा फुवाल्नुपर्छ क्या हो यार, लुगा फुवाल्नुपर्छ क्या हो। ओइ ओइ ओइ, त्यो वाटर बोतल खोइ त,
छैन, किन्नुपर्छ
एउटा किनेर हालौँ न। पानी भएन भने त लास्ट गाह्रो हुन्छ नि हामीलाई।
यहाँ माथि जाउँ।
ओइ ल नकुदा न, ओइ ओइ ल जेले कुदाइदिएर यार। जहिले नि स्कुटर बाइक चलाइरहेको बानी यार। ओइ ऐया बाइल खुट्टा दुख्यो यार। हामी जबरजस्ती नगरौँ हौ। ए यहाँनिर रोकौँ आइज। खुट्टा खतरा हुने रहेछ यार। कस्तो भइरहेछ त।
बवाल।
ज्याकेट फुकालो, यो म त यो त फुकाल्नु जस्तो भइसक्यो। ओइ खुट्टा त के हो, दामी पसिना आयो डेन्जर। सो गाइज अहिले चाहिँ हामी लगभग दुई किलोमिटर होला, 2 किलोमिटर गयो होला, लगभग 2 किलोमिटर गयो। अनि 2 किलोमिटरमा हाम्रो ज्यानले खुट्टाले सबैले अलि गाह्रो पारेछ। अनि जेरीको पनि पसिना दामी आइरहेछ, मेरो पनि पसिना खत्ता आइरहेछ।
यहाँ पसल थियो होइन, निकाल्नै पर्ने पसिना।
जेरीको चाहिँ खासमा भुँडी घटाउनु पर्ने हो, मेरो चाहिँ म चाहिँ अलिक त्यो हुनुपर्ने हो, fit and fine,
fit stamina बढाउनु पर्ने।
स्ट्यामिना अलिकति बढाउनु पर्ने छ। किनभने यो पहिला पहिला भए हामी फुटसल खेल्थ्यौँ होइन, क्रिकेट खेल्थ्यौँ, यताउता दौडिन्थ्यो, ब्याडमिन्टन खेल्थ्यो।
यसलाई कसो राखौँ है?
अहिले केही छैन। त्यही भएर चाहिँ जेरीले पनि साइकल किन्यो, मसँग पनि साइकल थियो। अनि यो चाहिँ मेरो 9 क्लासको साइकल हो खासमा। यसको यो अहिलेसम्म स्टकमै छ क्या, स्टक साइकल, केही पनि चेन्ज छैन। टायर चाहिँ चेन्ज गर्ने बेला भइरहेछ।
हावा
हावा कहाँ चेन्ज गर्ने त, हावा त हाल्ने हो नि, थप्ने।
नयाँ हावा होला नि त।
ए सो अब 2 किलोमिटर भयो। हामी आज लगभग 16 किलोमिटर जति हिँड्छ होला।
हिँड्छ गुड्छौँ।
अनि हिँड्छ होइन, साइकलमा गुड्छ होला। अनि साइकलमा गुडेर चाहिँ हामी 16 किलोमिटर
यतिको तल सर जानु है, अलिक गएर आइज।
8 8 16 गएर अनि म कसरी फेरि फर्किनु यत्रो उकालो हाइट। हामीलाई चाहिँ अब एउटा साइकल है, एउटा खिच्न, फोटो खिच्न एउटा थम्बनेलको लागि।
साइकल क्या हाइलाइट क्या, ठ्याक्कै चिनिने क्या।
सो त्यही हो, आजको दिन हाम्रो यस्तै होला जस्तो।
ठिक छ पोजिसन यत्तिकै राख्ने।
दामी छ नि, दामी छ, ठिक छ त। यसरी खिच है सुतार, पोर्ट्रेट एन्ड ल्यान्डस्केप, यसरी।
पोर्ट्रेट सरी
अनि ठ्याक्क थम्बनेलको लागि ठिक्क हुन्छ। म पनि त्यहाँनिर उभिन जाउँ क्या। जेरी पानी किन्दैछ। अघिसम्म घामै लागेको थिएन, अहिले चाहिँ दामी घाम लाग्यो। पसिना बगाउँदै पानी खाँदै हिँड्नुपर्छ। लास्ट उकालो होला यो हाम्रो। अब म त उठेर चलाउँछु यार। ओइ खुट्टाको मासु त मेरो नि खुट्टाको मासु दह्रो बढेछ कि क्या यार। यो अब क्यामेरामा हेर्दा चाहिँ खासै उकालो देखिरहेको छैन होला, तर उकालो चाहिँ उकालो छ। ओ यहाँ त बाटै बिगारेर रहेछ त। है बाटै बिग्रेछ त। पसिना पसिना भइसक्यो यार सब जिउ। यो त भिडियोमा बोल्नुभन्दा बढी सासै फेरि आउँछ सब। डोजर चलाएर रहेछ त यहाँ। भन्न सुकुम्बासी बस्ती चाहिँ होइन। ओहो फाइनली यस्तो बाटो पनि कट्यो।
नर्मल हो नि,
नर्मलै हो तेरो लागि। अलिकति गियर हार्डमा हाल्यो भने खुट्टा दुख्छ,
म त पुरै एकमा
सफ्टमा हाल्यो भने चाहिँ फेरि धेरै घुमाउनुपर्छ खुट्टा। अब चाहिँ हामी यहाँबाट मुनि जान्छौँ। अब चाहिँ एकछिन आनन्द आउँछ होला हौ। या बल्स आनन्द आइज। सो गाइज यो चाहिँ मुक्तिनाथ, मुक्तिनाथ होइन यो शङ्खादेवी कटेर आउने मुक्तिनाथ हो। यहाँ पनि 100 कतिवटा धारा छ। त्यस टाढा जान सक्दैन भए चाहिँ यहाँ आएर यो गरे नि हुन्छ, पूजासूजा गरे नि हुन्छ। यहीँ छ धारा। यहाँ कतिवटा धारा हो?
है।
111।
111 बढ्यो होला, बढ्यो होला।
यहाँ कतिवटा धारा हो? 108।
108 हो
108वटा धारा हो। सो यो बाटो चाहिँ गोदाम चौर निक्लिन्छ। तर यहाँ पनि उकालो चाहिँ उकालो कुन हो? लेफ्ट कि राइट? कता? यताबाट अफ रोड छ तर त्यो उकालो छ।
यहाँबाट उता
यतै जाउँ, यतै यहाँबाटै निक्लिन्छ।
यहाँबाट होइन।
खै सब उतैबाट गइरहेछ आजकल त नि। हेत्तेरिका उकालो सक्यो कि भने त फेरि उकालो आयो।
लास्टै होला यो।
अहिलेको त सेकेन्ड लास्ट भनेपछि। तर यार म त बिचमा रोक्छु होला यार यो उकालो भयो भने त। खुट्टा दुख्यो। आज एक दिन हो होइन, अब हामी फेरि आयो चाँडै। अब कहिले आउँछ हामी
हिँड्ने होला हौ एकछिन।
हिँड्ने? हुन्छ हिँड्यो हिँड्यो ल। खै भनेपछि ढिला गर्ने नै होइन नि,
फेरि झऱ्यो।
तेरो वेट बढी भएर सिट झरायो जस्तो। सो अब चाहिँ हामी हिँड्न लागिरहेको छौँ, किनभने बाटो यस्तो छ, अफ रोड पनि छ अनि अलिकति उकालो जस्तो पनि छ, त्यही भएर सकिँदैन। हामीले अलिकति हामी बिगिनर भएर
धेरै अपहिल नहानौ न होइन,
फेरि साइकल बिग्रेला, नयाँ साइकल बिग्रियो भने त फेरि तनाव हुन्छ त।
नयाँ होइन पुरानो।
अनि मेरो त बिग्रिया नै छ, अलिकति केही फरक पर्दैन, तेरो नयाँ हो नि त। फेरि चान्चुने साइकल हो, मर्सिडिज बेन्ज रे, ल BENZ। ठिक छ ल। यो चाहिँ हामी अब यहाँबाट के अरे गोदाम चौर निक्लिन्छौँ, अनि गोदाम चौरबाट चाहिँ त्यहाँबाट एउटा गोदावरी जाने बाटो छ, अनि गोदावरी गएर एकछिन बसेर चलाएर यसो भिडियो दुई तिनवटा खिचेर अनि त्यहाँबाट फर्किनुपर्छ। ल अब एकछिन क्यामेरा बन्द गर्नु पऱ्यो, तात्यो यार। ओ मुनि रहेछ त बाटो भन्दा नि ऊ यहाँबाट ऊ त्यहाँ घरमा। ल हेर्नुहोस् हेर्नुहोस् त, हेर्नुहोस् जेरीले साइकल लगेको हेर्नुहोस् त, बाटै छैन रहेछ। ओइ मैले त साइकल नि उचाल्न सक्दैन क्या हो, यस्तो छ बाटो हाम्रो। धन्न एक्सिडेन्टहरू केही हुँदैन र पो क्या मजा आइरहेको एकछिन त। कोर खै हिँड्ने कि चलाउने अब, चलाएर त्यो तान्ला त खै मेरो जुत्ताभित्र के छिर्यो प खै। ओइ माटो त्यो छिरेर बालुवा चलाउने हो, हिँडाउने ल ल हिँडाउँ हिँडाउँ। त्यो राम्रो बाटो चलाउला नि, उता राम्रो बाटो छ त। पानी पऱ्यो। सो गाइज यो चाहिँ हाम्रो फुल एन्ड फाइनल लास्ट उकालो रे जेरीले भने चाहिँ है।
हो
ओएमा ओइ ए फाइनली गाइज बस्ने कत्रो ठुलो पानी पर्छ कि बस्ने सोच्छ यार।
बस्ने एकछिन पानी पऱ्यो नि त
फाइनली गाइज हामी यहाँ गोदामचौर अलिअलि पुगेको छैन, यहाँबाट अलि अगाडि गोदामचौर चाहिँ।
होइन, एकछिन मात्र
सो हामी चाहिँ यस्तो ठाउँमा ठ्याक्कै साइकल मैले यहीँ ल्याएर बस्न आइरहेको छु। लास्ट ठुल्ठुलो पानी पऱ्यो क्या, ल अस्ति नै पऱ्यो यार।
ठुल्ठुलो झर्र पर्छ सक्छ यो, झर्र पर्छ सक्छ यो,
हँ ल झरेर परिसक्यो भने त राम्रो हो नि।
हिजो जस्तै हो क्या,
असिना आयो जस्तो यार। यहाँ जस्तोमा आवाज आइरहेछ नि, ट्याङ ट्याङ।
जस्तो भए मात्रै हो।
ल अब चाहिँ एउटै नपर्दा क्या भनेपछि। ऊ पऱ्यो पऱ्यो। ओइ खतरा असिना आइदिँदा भने ल क्या मलाई त रमाइलो लागिरहेको क्या एकछिन खतरा यो मान्छे। अब त यसै बस्नुपर्छ। ओइ यहाँबाट पानी आयो। सो फाइनली गाइज हामी गोदाम चौर पुगिसकेका छौँ। तर हामी यो बाटो आएको भए नि हुन्थ्यो नि है, त्यो उकालो छ है।
उकालो धेरै छ नि त
यही हो गोदाम चौर भनेर चाहिँ यही हो। अनि यहाँ चाहिँ एउटा यही चौर छ, अनि गोदाम चाहिँ कहाँनिर छ थाहा छैन। सो अब यहाँबाट चाहिँ हामी गोदावरीतिर जान्छौँ। गोदावरी चाहिँ यहीँबाट अनि सिधा गएर यसो एउटा बाटो छ भित्र छिर्ने, त्यो चाहिँ अब दामी हिलो हुन्छ होला, पानी परिसक्यो मस्त।
त्यता त्यहाँनिर बाटो घुम्नु।
त्यहाँ नि पिच गरिसकेको छ किन है के थाहा। यो सानो सानो उकालो हामीले देख्दैन क्या होइन, क्यामेरामा चाहिँ देखिँदैन क्या, तर साँच्चीकै चाहिँ छ क्या यहाँ।
अँ वाइट देखेर वाइट देखेर होला,
यस्तो यति उकालोमै चलाउनु गाह्रो भयो यार मलाई त,
साह्रै बानी हुन्छ
पानी परेर होला है। मेरो अब खुट्टाको मसल एकदम त्यो भइसकेको छ नि त, केही नगरी केही नगरी बसिरहेको,
अब कडा हुन्न।
अब मसल टाइट हुन्छ नि त। उफ यहाँ कस्तो मजाको ठाउँ छ है, चट्ट लाएर जङ्गलमा
मान्छेहरू साइकल सोचिरह होला साइकल आउनु।
जङ्गलमा यस्तो बाटो स्विजरल्यान्डभन्दा कम छ र स्विजरल्यान्ड चाहिँ कस्तो हुन्छ भने जस्तै होइन। यस्तै छ जिन्दगी। यस्तो यस्तो सर्टको लागि चाहिँ यसरी क्यामेरा छोडेर अनि हामी फेरि ऊ त्यहाँसम्म पुगेर अनि फेरि चलाएर आउनुपर्छ। साइकलमा चाहिँ गाह्रो छ, स्कुटरहरूमा भए सजिलो हुन्थ्यो। ओइ ल बसेरै, ओइ ढलान गरेछ त यो बाटो है। पहिला हामी एकचोटि आउँदा,
यहाँ मलाई एकचोटि पर खसाएको थियो नि, मलाई त थाहा पनि थिएन।
हामी पहिला आउँदा चाहिँ कस्तो पुरै अफरोड भन्नाले नि त्यो छन त छ रहेछ, तर पनि योभन्दा त्यो थियो जसलाई पहिला हामी आउँदा।
अफरोड छ त, अझै पनि छ।
नेचुरल स्विमिङ पुल भ्लगमा होला। सो यहाँबाट चाहिँ अब गोदावरी पुगिन्छ। हामी चाहिँ पानी परेर 3 ठाउँमा रोकेर आइसक्यो यार। पानी परेर 3 ठाउँमा रोकेर अब चाहिँ पर्दा छैन, तर ठेगान छैन पर्छ कि भन्ने हो। ओइ चिप्लो छ कि क्या बाटो? ओइ के हो, चिप्लो छ कि हो? किन किन किन? हँ ह्याट तेरि आँट यस्तोमा। ओइ ओइ जा अब यस्तोमा चलाउन आँट नआउने भन्ने हुन्छ र। कट्यो। अति गाह्रो रहेछ यार साइकल चलाउनु त यार। बच्चा बेला यति धेरै साइकल चलाइयो, यति धेरै साइकल चलाइयो, अहिले त खतरा गाह्रो। लेफ्ट हो? हो नि, पक्का हो नि, 100%। आज चाहिँ हामीले केही गर्ला जस्तो है। लगभग हामी अब चाहिँ कति किलोमिटर आयो होला? 5 6 7 हानिसक्यो होला, 6 7 हानिसक्यो होला। सो अहिले चाहिँ टाइम 3 बजेर 23 मिनट भइसकेको छ टाइम। 3:30 हुन लाग्यो, 3 बजेर 23 मिनट। सो हामी कति बजी निक्ल्यो? 1:30, 2 घन्टा,
5 बजेर
2 घन्टामा हामीले 6 किलोमिटर।
आधी घन्टा,
सो आधी घन्टा त हामी पानी परेको ठाउँमै अड्क्यौँ लगभग।
आधी एक घन्टै भयो होला है दुई ठाउँमा।
दुई ठाउँमा रोके बेला त 40 मिनट अड्क्यौँ हामी। सो हाम्रो राम्रो छ टाइमिङ चाहिँ अहिलेसम्मको।
पहिला यो नै डेन्जर बिग्रिएको थियो नि बाटो, याद छ?
हिलो हिलो थियो त्यो।
अँ
गोदावरी फाइनली 1 किलोमिटर। अब यहाँबाट 1 किलोमिटरमा हामी गोदावरी पुगिन्छ।
1 किलोमिटर बाँकी थियो, बिहा थियो।
औ त्यहाँनिर लेखाएको थियो गोदावरी भनेर। 1 kilometer, only 1 kilometer left to reach Godavari.
बस्दा बस्दा होला,
मजा आयो है तर आज।
माटो झऱ्यो
खै ए हो, सिटमै पऱ्यो तेरो माटो।
हो।
पुरै सिटमै छ, तँ बसिस् कि तेरो माटै पर्छ पुरै। ओइ फेरि आयो। चाकमा लागेको छ अलिअलि। केले पुस्ने अब?
त्यसले पातले
पानी ऊ यहीँ छ त पानी।
पानीले पुस्ने हो।
यहाँ पातले पुस्यो नि ल, पात नेचुरल। यति मजाले साइकल चलाउनु बाटो छ। फाइनल्ली गोदावरी। कलेज बेला एकचोटि आएको जस्तो लागेको थियो, त्यसपछि कहिले आयो आए छैन। स्कुल बेला एकचोटि आयो। अब कता जाने त हामी? कहाँ? यताबाट जाने हो
सिधै जाउँ ल।
सिधै? हामी चापाखर्क चाहिँ यताबाट गयो है, राइटबाट चापाखर्क। दामी देखिरहेको छ भ्यू डाँडामा। कति हो रेस्टुरेन्ट होटेलहरू यहाँ आम्बुई। फाइनली गाइज गोदावरीमा आएर चट्ट लाएर मुख सुख धोइयो। यहाँ चाहिँ यस्तो चलिरहेछ नदेखाउँ होला है।
त्यहाँ पिकनिक चलिरहेको छ।
कहाँ भित्र पिकनिक बनाउनु मिल्छ? ए उता त्यस्तै हो। अहिले चाहिँ गोदावरीमा मुखसुख धोइयो, पानी चिसो मौसम चाहिँ अलिक बादल कालो कालो लागिरहेछ। हाम्रो साइकल यहीँ छ। केही भन्न चाहनुहुन्छ मेरो भ्लगमा?
मजा आयो।
मजा आयो।
यो घाम नभएर होइन, घाम नभयो भने चलाउन सकिन्छ क्या।
वाइल्ड पसिना नै आयो। जस उकालोमा नसकेको ठाउँमा चाहिँ गुडाएर ल्याइयो, अरू ठाउँमा चलाएर आइयो। सोचे चाहिँ थिएन यतिको हामीले सक्छ भनेर।
सकिहाल्यो।
दामी।
त्यो पानी पऱ्यो कि
सो अब भिडियो पनि खिच्नु पऱ्यो नि त, साइकल चलाऊ भनेर। छ्याप्यो छ्याप्यो, अलिअलि छ्याप्यो, केही हुँदैन, छ्यापेर जा अब त्यति। यो यसमा कि नुन हाल्ने होला होइन?
होइन, यसमा मात्रै हाल्ने, यो यत्तिकै खाने हो।
यसमा नुन हाल्नु पर्दैन? त्यसपछि यसमा नुन अलिकति हालिदिनु न।
हजुर, यो घरमा लाने भए नराख्नु है, नहाल्नु भन्नु पौलिन्छ।
घरमै रहेर खायो भएन नि,
घरमै हाल्नु
लगाउनु त घरमा लगाउने हो।
घरमा रहेर खानु भइहाल्यो।
ए उसो नुन नहाल्नु, नहाल्नु,
हो ओसिन्छ।
फेरि पिचिक्क पिचिक्क जान्छ भनेर।
पौलिन्छ। पौलिँदै आउँछ।
यो लिन, दुई तिनवटा लिन खानु। यो बिटको पनि हालिदिनु, बिटको हो यो? ए होइन होइन, होस् होस्, ठिक छ।
बिर्का हाल्दा झन् चढ्छ, यो चाहिँ झ्याप्प जान्छ।
पक्नु पक्नु, यो पनि हाल्ने हो।
हो, यसलाई
त्यसकै माथि हालिदिनु न।
ए घरमै लाने भयो भने अब म प्याक गरे जस्तै घप्टाइदिन्छु।
अँ घरमै लाने। अँ ए हुन्छ। अँ जेरीले यहाँ ल्याएर चोको चोको खुवायो हामीलाई। अब त मस्त ओह्रालै ओह्रालो छ जस्तो लाग्यो है। सो हामी चाहिँ गोदावरीबाट एक राउन्ड घुमेर फर्किसक्यौँ। अब हामी चाहिँ घरतिर लाग्दैछौँ। चट्ट लाएर त्यस दामी चलाइयो, मजा आयो आज भिडियो बनाउन। भिडियो चाहिँ लामै हुन्छ आज त, खत्रै लामो राखिदिनु भिडियो, लगभग 20 मिनट जति। अनि त्यही हो, अब यहाँबाट हामी पहिले सुरु एउटा ठाउँमा गएर खाजा खान्छौँ। मलाई चाहिँ ठ्याक्क आज क्या लोकल चाउमिन खानु मन लागेको छ क्या, लोकल चाउमिन भट्टीको। हामी त्यही अब त्यही खोज्दैछौँ कहाँ छ भनेर, यसो भट्टी खोज्दैछौँ, भट्टी लोकल चाउमिन खानुको लागि। आहा, यसरी जान पाए पो अघि नदेखि उकालो चढ्यो चढ्यो चढ्यो, अहिले त मस्त लाएर सरर कहाँ पुगिसक्यो यार त्यो त। सो गाइज अब चाहिँ हामी चाउमिन खाँदैछौँ। यहाँ ठ्याक्कै एउटा पसल भेटेको छ हामीले लोकल। अनि यहाँ जेरी छ, लास्टै टाढा देख्छ तर हात हल्लाइरहेको छ। सो यहाँ चाहिँ हामी चाउमिन खान्छौँ, चना सना हालेर बफ चाउमिन लोकल। अनि त्यसपछि चाहिँ हामी घरतिर।
यहाँबाट फेरि आउनु चाहिँ गाह्रो हुन्छ।
गरे गरे सा लगाएर होला, तर मिठै छ।
भर्खर पनि भयो।
थोरै खराब मैले। सो गाइज अब चाहिँ हामी फर्किरह हो, खाजासाजा खाएर फर्क्यौँ। अहिले चाहिँ फेरि पानी पर्न थालिसकेको छ, तर हामी घर पनि पुग्न पुग्न लागिसक्यौँ भनौँ न। अनि अब चाहिँ अब पानी पऱ्यो, अब रोक्यो रोक्यो भने फेरि अब रोक्यो रोक्यो होला भनेर हामी चाहिँ पानी परे पनि हिँडिरहेछौँ। सो अब घर पुगेपछि आज केकेआरको म्याच पनि छ, अब घर पुगेपछि भेटौँला, घर पुगेपछि फेरि भिडियो बनाउँला। अहिलेको लागि चाहिँ यति नै। गाइज सुपर ओभर। अनि फर्स्ट ओभरमा चाहिँ 1 रन दियो, 2 विकेट लिएर सुनिल नारायणले सुपर ओभरको फर्स्ट ओभरमा। हानु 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 ल ड्याममा लाएर चौका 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 चौका। धन्न जित्यो गाइज, जित्यो जित्यो जित्यो। फाइनली केकेआरले सुपर ओभरमा यस्तो बवाल म्याच, यस्तो बवाल म्याच, यस्तो थ्रिलिङ होइन। यो म्याच चाहिँ छुट्याउनै नहुने एउटा म्याच हो क्या आइपिएल यो सिजनको। यो 250-60 हाने नि मतलब होइन क्या, 155 रनको म्याच हो क्या यो। सुपर ओभरमा गएर जितियो। सो आजको लागि चाहिँ यो भिडियो यति नै। कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, अनि लाइक सेयर सब्सक्राइब सबै। अब सुत्ने हो मस्तले।